नयाँ बन्ने सरकारमा अहिले हामी जाँदैनौँ।
किन नजाने?
हामी
तपाईँले भन्नुभएको होइन रिपोर्टर्स क्लब नेपालमा हामी जोगी बन्नको लागि, सन्यासी बन्नको लागि राजनीति गरेका होइनौँ भने तपाईँले भन्नुभएको होइन कर्णजी।
सरकारको लागि मात्रै यहाँ म तपाईँलाई भन्दैछु, तपाईँले त्यहाँ लेख्नु भएको न्युज पनि दोहोऱ्याउनुहोस्, त्यो तपाईँको शीर्षक हो। मैले भनेको छु राजनीति गर्ने व्यक्तिहरू सरकारमा जाउँछन्, सरकार छोड्छन्, तर अहिले हाम्रो मिसन सरकारको होइन। हाम्रो कुराहरू जबसम्म संविधानमा संशोधन हुँदैन, जबसम्म संविधानमा मधेसी, जनजाति, दलित, महिला, मुस्लिमको अधिकार जबसम्म हुँदैन तबसम्म हामी सरकारमा जाँदैनौँ।
तर तपाईँहरू छ नि काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनमा गइसकेपछि सरकारको लागि होइन, मन्त्री बन्नको लागि होइन।
हामी बिल्कुल होइन। त्यो
जनताले प्रश्न गर्न थालेका छन् मधेसी मोर्चा अब सरकारमा जाँदैछ भनेर।
तपाईँ जस्तो मान्छेले यो कुरा गरिदिँदाखेरि जनताहरू अलमलमा पर्नु ठिक हो, तर तपाईँ मार्फत नै म प्रश्न के गर्छु भने हाम्रो मोर्चाको अहिले निर्णय के हो भने हामी अविश्वासको प्रस्ताव सम्ममा हामी समर्थन गर्छौँ। केपी ओलीको सरकारलाई ढाल्ने कुरामा हामी समर्थन गर्छौँ।
सरकार त ढलिसक्यो अब,
ढाले अहिले हामीले भोट खसालेका छैन। अब हेर्नुहोस्, राजीनामा आउला, हल्ला छ, देला कि नदेला, के गर्लान्, बाधार्थ।
होइन नयाँ सरकार त बन्ने भइसक्यो लक्ष्मण कर्णजी।
नयाँ सरकार बन्यो भने नयाँ सरकारले कुन किसिमको व्यवहार हामीसँग गर्छ, हाम्रो एजेन्डालाई पुरा गर्छ कि गर्दैन? हिजो संविधान बनाउने यिनीहरू नै हो, कुनै नयाँ अनुहार आएको छैन।
तर प्रचण्डसँग तपाईँहरूको लामो सम्बन्ध छ नि, गठबन्धन पनि त गर्नुभएको थियो नि पहिला।
त्यसकारण होइन, प्रचण्डले बेला बेलामा सम्बन्ध गर्छ र डाइभोर्स गर्छ, त्यसकारण अविश्वास भएको। अब ठिक बाटोमा प्रचण्ड हिँड्छ कि हिँड्दैन, देउपाजी हिँड्छन् कि हिँड्दैन, त्यो हेर्न बाँकी छ।
तपाईँलाई के लाग्छ मधेसी मोर्चाले आजको दिनमा प्रचण्ड र शेरबहादुर देउवालाई सही बाटोमा ल्याउन सक्छ कि ल्याउन सक्दैन?
त्यो होइन, हामीले लाएर आइदिएको भए यो देशमा यत्तिका बवाल हुने थिएन।
तर तपाईँहरूले शर्त अगाडि सार्नु भएको छ नि त यसपटक,
हाम्रो कुरा मानिदिएको अवस्थामा यो देश आज पिसफुल हुन्थ्यो, विकासतर्फ जान्थ्यो। हाम्रो कुरा नमानेको कारणले आज द्वन्द्वमा गएको। हामीले जुन देशको असन्तुष्टि हो, संविधानप्रति असन्तुष्टि हो, मधेसी जनजातिको असन्तुष्टि हो, त्यसलाई पुरा गर्नुहोस्, संविधान कम्प्लिट गर्नुहोस्।
किनभने अब नयाँ सरकार बन्ने निश्चित भइसकेपछि प्रचण्ड प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
अनि सरकार
प्रचण्डले बनाउने मन्त्री परिषदमा तपाईँहरूको सहभागिता रहन्छ कि रहँदैन कर्णजी?
बन्या ठुलो कुरो काङ्ग्रेस, एमाले र माओवादीको लागि ठुलो कुरो होला, हामी जस्तो मान्छेको लागि यो सरकार बन्या बिल्कुल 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 होइन।
तर मधेसी मोर्चाको लागि पनि सरकार ठुलो कुरा हो। विगतमा तपाईँहरूले पनि मन्त्री बन्नको लागि धेरै किसिमको सम्झौता गर्नुभएको थियो कर्णजी, जनताले भुलेका छैनन्।
त्यो गएर गच्छ विगतको अनुभव हामीले बटोलिया छौँ र त्यसैबाट सतर्क भएर अहिले त्यही अनुभवबाट हामीले त्यो हामीलाई ठगे, त्यो अनुभवबाट अहिले सतर्क भएर हिँडेका छौँ।
पहिलो संविधान सभामा तपाईँहरूले छ नि सरकार बन्नको लागि के के गर्नुभयो,
अहिले हामीले आफ्नो कदम बडा नापी जोखी उठाउँछौँ, त्यसै हामीले कदम उठाउँदैनौँ।
किनभने सरकारको लागि तपाईँहरू जेसुकै गर्न पनि तयार हुनुभएको थियो विगतमा।
बिल्कुल गलत तपाईँको धारणा।
कसरी गलत हुन्छ कर्णजी? जनताको प्रश्न हो आजको दिनमा मधेसको लागि त्यतिखेर तपाईँहरूले केही पनि गर्नु भएन,
संविधान होइन। त्यस मैले तपाईँलाई भए के गरिन, यो देशमा तपाईँको समावेशिताको ऐन आइराखेको थिएन। कसले दायर गर्यो, कसले बनायो? सबैले इन्कार गर्दाखेरि हामीले गर्यो, समय लगाइदियो, संविधान सभा समाप्त। आर्मीमा नियुक्तिको कुरा हामीले गरेका थियौँ, यो सर्वोच्च अदालतले रोकिदिए। त्यस कारणले हामी केही पनि गरेनौँ भन्ने कुरा नगर्नु। यो देशमा हामी मन्त्री हुँदाखेरि पनि हाम्रो ब्युरोक्रेट थिएन, हाम्रो
किनभने तपाईँहरू सरकारमा गइसकेपछि त्यतिखेर पैसा कमाउनको लागि छ नि काम गर्नुभयो, सम्पत्ति जोड्नको लागि काम गर्नुभयो भन्ने आरोप त थियो नि तपाईँहरूमाथि पनि।
होइन। हामी त त्यसै दुई नम्बरको नागरिक हो, हामी माथि त जे जे आरोप लगाइदिए के हुन्छ? दलितलाई आरोप लगाएर तपाईँले दलितलाई अछुत बनाइ नै दिनुभएको छ। यही बाहुन र क्षेत्रीयहरू हो। आरोप त सानो माथिलाई जे जे लगाए पनि हुन्छ, तर कहिले त्यो दलितको कुरा बुझ्नु भएको छ, उसको मर्म बुझ्नु भएको छ, महिलाको मर्म बुझ्नु भएको छ, त्यसै आरोप लगाइदिने।
त्यसो भए कर्णजी, त्यसो भए तपाईँहरू सरकारमा जानको लागि खुट्टा उचालेर बस्नु भएको छैन।
बिल्कुल बिल्कुल तपाईँले सोच्या अहिले ठाउँमा आउनुभयो र तपाईँलाई भन्दैछु, हामी एउटा मिसन लिएर हिँडेका छौँ, मिसन कम्प्लिट गर्छौँ।
तपाईँहरूको मिसन के हो यसपटक?
हाम्रो मिसन के हो भने यो संविधान जबरजस्ती जारी गरे, यो संविधान 16बाट सुरुवात भयो, संविधान सभाबाट बनेन।
चारजना नेताले बनाएको संविधान हो। हिजो प्रदीप गिरीले भने हामी यही संसदमा हुँदाखेरि गले हटाएर उठाए भने होइन।
सुभाष नेमाङले पनि त भन्नुभयो नि त, मधेसी मोर्चा यहीँ छ, संविधानलाई उहाँहरूले सर्वस्वीकार्य गर्नुभयो भनेर उहाँले भन्नुभएको होइन।
मैले उहाँलाई भनेका थिएँ, पूर्व सभामुखलाई भनेका थिएँ, जुन बाटोबाट उहाँ आएको हो त्यही बाटोबाट आएको हो।
पूर्व सभामुखले।
हामीले कुनै जनताको छलेर आएको होइन यो संविधान सभामा। र हामी आएपछि कसैलाई तकलिफ हुन्छ भने तकलिफ मानौँ,
तर तपाईँहरू त केपी शर्मा ओलीप्रति पूर्वाग्रही हुनुहुन्थ्यो नि त, किनभने उहाँलाई ढाल्नको लागि तपाईँहरू संसदमा आउनुहुन्छ अनि उहाँलाई तपाईँहरू बहिष्कार गर्नुहुन्छ संसदमा।
हामी पूर्वाग्रह गरे के बिल्कुल बस्या हो। जुन केपी ओलीले मधेसीलाई गाली गर्छ त्योसँग हामीले प्रेम गर्ने अवस्थै छैन, कहीँ पनि गर्दैन। जुनले 24 घण्टा गाली गरे, हामी बिहारी युपीवासी हौँ, यो देशका खाँटी नेपाली हौँ भन्न पाइन्छ? त्यहाँ त्यत्रो मेचीदेखि महाकालीसम्म हामीले निकाल्यौँ।
उहाँले त राष्ट्रिय स्वाधीनताको कुरा गर्नु भएको छ,
ए हजुर, देशमा महँगाई फैलाइदिने, देशमा महँगाई फैलाइदिने, देशमा भ्रष्टाचारी गर्ने अनि स्वाभिमानी भन्ने, भ्रष्टाचारीको स्वाभिमान हुन्छ?
राष्ट्रिय अखण्डताको कुरा गर्नु भएको छ।
यो देशमा भ्रष्टाचार कसलाई थाहा छैन, महँगाई कसलाई थाहा छैन, आजसम्म ग्यास नपाएको कुरा कसलाई थाहा छैन? तपाईले तस्करबाट सञ्चालन गर्ने देश र स्वाभिमानको कुरा गर्ने, देशको स्वाभिमान त्यस बेला बढ्छ।
कर्णजी, प्रधानमन्त्री ओलीले के भन्नुभएको छ तपाईँलाई थाहा छ? नेपालको इतिहासमा 50 वर्षको इतिहास हेर्ने हो भने मैले जति काम कुनै पनि प्रधानमन्त्रीले गरेको छैन भनेर उहाँले फेरिस्त गर्नुभएको छ।
केपी ओलीजीको मुखमा मैले टेप लगाउने होइन, भन्न पाउने उहाँको अधिकार हो, तर जनताले उहाँको पनि मूल्याङ्कन गरेका छ। यो देश कुन परिस्थितिमा पुगे, आर्थिक अवस्था कहाँ गयो, कुन अवस्थामा यो देश पुगेको छ, त्यो कुरा उहाँको भित्री मनले देखिया छ। बाहिर हिजोदेखि कराइराखेको छ एमाले नाकाबन्दी, हामी हटाएको हो ओलीले।
नाकाबन्दी त एमालेको कारणले गर्दा अन्त्य भएको होइन। हजुर,
कारणले त नाकाबन्दी एमाले गरे हो।
नाकाबन्दी कसले गरेको थियो कर्णजी?
यदि एमाले नाकाबन्दी गरे हो भने एमाले हटायो मान्छु, हामीले गरे हौँ। यो देशका जनताप्रति सरकार बिल्कुल होइन, बिल्कुल होइन।
नाकाबन्दी भारतले गरेको होइन, मित्र राष्ट्रले गरेको होइन।
त्यहाँ तपाईँ आफै गएर, तपाईँ जस्तो पत्रकारलाई म किन मान्छु भने तपाईँ त्यो सम्पूर्ण नाकाबन्दीमा प्रत्येक मधेसका नाका नाकामा घुम्नु भएछ, हेर्नु भएछ, रिपोर्टिङ गर्नुभएको छ। तपाईँलाई त्यस कारणले माने, तपाईँ भन्ने बित्तिकै आए। त्यस कारणले तपाईँले जुन बुझिसक्नु भएको रहेछ त्यो कुरालाई आफैले बुझ्न पुचाउनुहोस् न।
कर्णजी, अब जाँदा जाँदै अहिलेको अवस्थामा अब संविधान संशोधन भयो भने तपाईँहरू सरकारमा जानुहुन्छ।
संविधान संशोधन गर्नुपर्ने कुनै औचित्य नै छैन। जसले संविधान संशोधनको यो बाधा अड्काउबाट उठाइराखेको छ, संसद हुँदा हुँदा के बाधा पर्यो यहाँ आउनु पर्ने कि राष्ट्रपति गरे गलत गरेका छ।
मन्त्री परिषदको बैठकले निर्णय गरिसक्यो नयाँ सरकार बनाउनको लागि संविधानमा छ नि बाधा अड्काउ फुकाउ।
ए बाबा, अपराध गर्छ मान्छे र माथिबाट मुख छोप्छ भने म तपाईँलाई बिल्कुल बिल्कुल मलाई थाहा छ, तपाईँबाटै थाहा पाएँ।
केपी शर्मा ओली यतिखेर मन्त्री परिषदको बैठक राखेर तपाईँलाई थाहा छ के निर्णय गर्नुभयो?
तर म के भन्छु भने अपराध गर्ने अदालतमा जाँदाको अवस्थामा मुख छोप्न मिल्छ, हिम्मत छ भने मुख देखाएर जानुपर्छ, हेर्नु पर्थ्यो।
उसो बाधा अड्काउ फुकाउ गर्नुपर्ने अवस्था थिएन,
यो संविधानले बिल्कुल जरुरत छैन। तपाईँले आज पनि गएर पढ्नुहोस्, 298 ले सरकार बनाउने कुरा गरेका छ, उहाँ समेत मिलिकन बनाएको, हामी त बाहिर गएका थियौँ, बनाएको नियमावलीको नियम
तर उपधाराले छ नि सरकार बनाउनको लागि सङ्कट पैदा गरिदिएको छ।
म तपाईँलाई
तपाईँ
उपधारामा तपाईँलाई भन्दैछु, सुनिदिनुहोस्। त्यही नियमावलीको नियम 49 मा के लेखिराखेका छ भने 298 को उपधारा 2 बमोजिम यस किसिमले सरकार बन्छ। तपाईँको त्यो व्यवस्था, यो नियमको व्यवस्था कहाँबाट आयो? यो नियम अहिले संक्रमणकालीन अवस्थाको मात्रै नियम हो, भोलि अर्को संसद आउँछ भने
किनभने संविधान जारी भइसकेपछि एक हप्तापछि राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि संविधानमा उल्लेख भएको छ, तपाईँलाई थाहा छ होइन?
बिल्कुल बिल्कुल
त्यतिखेर केपी शर्मा ओली त्यही धारा टेकेर प्रधानमन्त्री बन्नुभयो।
बिल्कुल।
अब आजको दिनमा बाधा अड्काउ नफुकाइकन त्यही धारा टेकेर प्रचण्ड प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
अनि उहाँले नियम किन पास गर्नुभयो त? नियमावली किन संसदको पास गर्नुभयो? कि यही संसदबाट बन्छ भन्ने किन पास गर्नुभयो? त्यो बेला कहाँ निदाउनु भएको थियो? नियम किन पढ्नु भएन? आज बाधा भयो उहाँलाई।
यो बाधा अड्काउ फुकाउको कारण र रहस्य के रहेछ त कर्णजी?
त्यस्तो गर्न के रहेछ भने हिजोदेखि अस्तिदेखि नै प्रधानमन्त्री बदनाम भए, आफैले राखेको विधेयकहरू फेल हुँदै गए र उनका मन्त्री परिषदका जति मन्त्रीहरू छन् बिस्तारै छोड्दै गए, एउटा मात्रै बाँकी छ, अरू त भिक्षे पार्टीहरू छन् त्यहाँ, उनले पनि आजबाट छोडिदिन्छन्। यस किसिमको अवस्था आएपछि मुख छोप्नलाई एउटा के गरे, बुर्का लगाए, त्यति मात्रै। अरू
तपाईँहरूलाई सजिलो बनाइदिए त होइन सरकार बनाउनको लागि।
उनले आफूले फेस सेभिङ गरे,
प्रधानमन्त्रीले फेस सेभिङ गर्नु उसमा तपाईँहरूको फेस सेभिङ चाहिँ कसरी हुन्छ त अब?
आफू। हामीले त छाती फुकाएर आएछौँ, अविश्वासको प्रस्तावमा समर्थन गर्छु भनेर आएछौँ। हिम्मत छ भने आउनुहोस्, अविश्वासलाई फेस गर्नुहोस्, जे हुन्छ भोटिङबाट भइहाल्छ।
कर्णजी, जाँदा जाँदै संविधान संशोधन गरिसकेपछि तपाईँले क्लियर कट नेपाली जनतालाई बताइदिनुहोस्, अहिलेको अवस्थामा तपाईँहरू संविधान संशोधन गरिसकेपछि माओवादी केन्द्र र काङ्ग्रेससँग सम्झौता गरेर सरकारमा जान त सक्नुहुन्छ नि? तपाईँहरूको माग सम्बोधन गरिसकेपछि
बिल्कुल होइन। हाम्रो संविधान, हाम्रो कुराहरू सम्बोधन भएपछि, संशोधन भइसकेपछि अनि मोर्चा छ, मोर्चा बस्छ, विचार गर्छ, जे गर्नुपर्ने हो साथै गर्छ।
उसो भए तपाईँहरू सहमतिमै जानुहुन्छ, मोर्चा टुटफुट हुँदैन सरकारमा जानको लागि।
अहिलेसम्म टुटिया छैन, कल्पना गर्नुहोस्, विगत छोड्नुहोस् न, विगतमा तपाईँ नाङ्गै हिँड्नुहुन्थ्यो, आजभन्दा 50 वर्ष नाङ्गै हिँड्नुहुन्थ्यो, आज कट्टु लगाउनु भएको छ।
विगतमा त टुटेको छ, तपाईँलाई थाहा छ, इतिहास साक्षी छ कर्णजी। ऋषि धमलाले धेरै अन्तर्वार्ता लिएको छ।
यो त विगत त्यही त्यो जन्मेपछि कट्टु लगाएर हिँड्नुभयो।
म पहिला जन्मेकै थिइनँ 50 वर्ष अघि त। ल कर्णजी, उसो भए मलाई एउटा कुरा बताउनुहोस्,
त्यस कारणले विगतको कुरा विगतको कुरा नगर्नुहोस्, आज जुन कुरा हो त्यो गर्दै गर्नुहोस्।
त्यसो भए संविधान पुनर्लेखन होइन तपाईँहरूको मुद्दा?
हाम्रो पुनर्लेखन भने मैले पटक पटक भनेको छु, अनि मैले भनेको छु, मैले भनेको छैन।
तपाईँले रिपोर्टर्स क्लबमा नि भन्नुभएको छ पुनर्लेखन होइन संशोधन भनेर,
मैले के भने पुनर्लेखन र संशोधन भने एउटै हो। आज पनि भने संविधानको कुनै धारा फेरिन्छ, कुनै उपधारा फेरिन्छ, कुनै हटाइन्छ, त्यो पुनर्लेखन नै हो।
एउटै होस्।
र संवैधानिक भाषामा संविधानमा उल्लेख भएको संशोधनको धाराले त्यसलाई संशोधन भन्छ। अब त्यसलाई जति तिलको तार बनाउनु, यसले पुनर्लेखन भने, यसले संशोधन भने, कुरो त एउटै रहेछ।
Thank you so much Karnaji, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल तपाईँलाई पनि
केपी शर्मा ओलीको सरकार असफल भयो भनेर तपाईँहरूले भनिरहँदाखेरि अब बन्ने सरकारले देशमा आशा जगाउन सक्छ?
आशा जगाउनैका लागि त नयाँ सरकार बन्दैछ।
तर तपाईँहरू मन्त्रीमण्डल विस्तारमा रुमल्लिने हो कि अल्मल्लिने हो कि विवाद हुने हो कि?
होइन, त्यसरी रुमल्लिने अल्मलिने काम छैन। अब मन्त्रीमण्डल विस्तारका लागि पनि केही राजनीतिक सरसल्लाह छलफल त हुने नै हो, तर अहिलेसम्म त्यस्तो ठोस रूपले सल्लाह भएको छैन।
सल्लाह भएको छ कि छैन आजको दिनमा?
अब हुन्छ,
मन्त्रालयको बाँडफाँड भयो कि भएन तपाईँहरू र माओवादी केन्द्रको बिचमा?
अब मैले थाहा पाएसम्म भएको छैन,
तपाईँ त वार्तामा हुनुहुन्छ रमेशजी,
मैले थाहा पाएसम्म भएको छैन नि त।
अब कहिले हुन्छ? किनभने अविश्वासको प्रस्ताव त पारित भइसकेको छ,
होइन, अब अविश्वासको प्रस्ताव पारित भइसकेपछि अनि हुन्छ।
नयाँ सरकार बन्ने गृह कार्य तपाईँहरूले सुरु गर्नु भएको छ।
नयाँ सरकार बन्ने कार्यसँगै तपाईँले भन्नुभएका विषयमा पनि छलफल हुन्छ।
उसो भए तपाईँहरू आजको दिनमा सानो क्याबिनेट बनाउनुहुन्छ कि ठुलो क्याबिनेट बनाउनुहुन्छ? मन्त्रीमण्डल जम्बो हुन्छ कि सुपर जम्बो हुन्छ कि कत्रो हुन्छ रमेशजी?
त्यो त अब होइन, अब कति पार्टीहरू सरकारमा समाहित हुन्छ त्यो त राजनीतिक आवश्यकता अनुसार तय हुने।
संविधानमा तपाईँहरूले लेख्नु भएको छ नि 25 सदस्यीय मन्त्रीमण्डल बनाउने भनेर, त्यसलाई कार्यान्वयन गर्नुहुन्छ कि त्योभन्दा ठुलो बनाउनुहुन्छ?
त्यो त सङ्घीय संसद आइसकेपछि, प्रतिनिधि सभा आइसकेपछिका लागि हुने व्यवस्था हो, सङ्क्रमणकालका लागि।
तर तपाईँहरूले केपी शर्मा ओलीको मन्त्रीमण्डल ठुलो भयो भनेर कुरा उठाउनु भएको थियो, आवाज उठाउनु भएको थियो, जम्मो किन बनाएको भनेर तपाईँहरूले भन्नुभएको थियो। तपाईँहरूले त्यही साइजको मन्त्रीमण्डल बनाउनुहुन्छ?
होइन, हामीले प्रस्तुत गरेको अविश्वासको प्रस्तावमा पनि त्यो उल्लेख गरेका छैनौँ। हामीले राम्रोसँग के बुझेका छौँ भने संवैधानिक रूपले तपाईँले भन्नुभएको छ जस्तो 25 जना, बढीमा 25 जना मन्त्री बनाउने भनेको सङ्घीय संसद बनिसकेपछि हो, अहिले होइन। अब सामान्यतया राजनीतिक रूपले कम सङ्ख्याको बनाएको राम्रो हुने भन्ने आवाज उठ्या होला, कुरा भएको होला।
किनभने सानो छरितो मन्त्रीमण्डल बनाउँदाखेरि राम्रो हुन्छ भन्ने जनमत त छ नि आजको दिन।
होइन, त्यसमा त शङ्कै छैन, सकेसम्म सानै बनाउने हो।
त्यसमा सहमति हुन्छ तपाईँ र तपाईँको पार्टीको बिचमा अथवा माओवादी केन्द्रको बिचमा।
होइन, सानो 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 बनाउने नै कोसिस गर्नुपर्छ।
Thank you so much Rameshji, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हाम्रो बिचमा सङ्घीय गठबन्धनका शीर्ष नेता, मधेसी मोर्चाका नेता लक्ष्मणलाल कर्ण हुनुहुन्छ। कर्णजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल धन्यवाद।
अब तपाईँहरू नयाँ सरकारमा सहभागी हुनुहुन्छ होइन?